जोशमा होस गुमाउँदै कलाकार, कला होइन अंग देखाएर युवा भड्काइँदै। पछिल्लो समय उडी जाने हावाले गीत गाएर गायिका बनेकी सोलुखुम्बुकी सरस्वती लामा हट कलाकार बनेकी छन्। त्यसो त उनी गीत लेख्नेदेखि सङ्गीत भर्ने र भिडियोमा निर्देशन समेत गर्छिन्। गीत गाउने मात्र होइन, मोडलिङ पनि गर्छिन्। तर उनीसँग भएको कलाकारिता भन्दा पनि उनको नग्न भल्गर प्रदर्शनको साङ्गीतिक क्षेत्रमा उनलाई चिनाएको छ। कला र क्षमताले कलाकार बनेका नेपाली कलाकार सीमित छन्। असभ्यता प्रदर्शन गरेर कलाकारितामा चर्चा कमाएका थुप्रै कलाकारहरू भेटिन्छन्। यस्तै चर्चा कमाउने मध्येकी कलाकार हुन् सरस्वती लामा। सभ्यता र संस्कारको कसीले अल्झिएको भनिएको हाम्रो समाजमा भित्री यिनै अनुहारको उच्छृङ्खल प्रस्तुतिले हरेक चेतहरू भङ्ग गर्दै जबरजस्ती आकर्षणको फराकिलो बजार निर्माण भइरहेको छ। त्यसैले त यस्तै भल्गर प्रस्तुतिमा रमाउँछन् दर्शक पनि। सायद यो युगको माग हो। क्षेत्र र समुदाय विशेषमा धुमधामका साथ मनाइने माघे सङ्क्रान्तिमा यसपालि यिनै अर्धनग्न कलाकारको उपद्रव देख्न पाइयो। दाङको बाह्रकुनेमा अस्ति मनाइएको माघे सङ्क्रान्ति मेलामा आज देश विदेशमा चर्चाको विषय बनेको छ। बाह्रकुने दहको मेलामा चन्दा दाहाल र सरस्वती लामाको प्रस्तुतिले हरेक नेपालीको ध्यान खिचेका छन्।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.